सम्पूर्ण नमस्ते नमस्ते।
अर्का टिम प्लेयर सन्दीप खत्री।
आज मिति 2082 असोज महिनाको 11 गते आज पोखरा रङ्गशालामा आज क्रिकेटको यो पोखरा एभेन्जरले आफ्नो
त्यसै गरी हाम्रो पोखरा एभेन्जर्सका अर्का प्लेयर हुनुहुन्छ दिनेश खरेलज्यूको पनि उपस्थिति रहेको छ। हाम्रो टिम प्लेयर्सका लागि एकपल्ट फेरि जोरदार ताली।
एनपीएल क्रिकेटको ट्रफी सार्वजनिक गर्दैछ भने
र हाम्रो सम्पूर्ण टिम प्लेयर्स आज उपस्थित हुनुहुन्न, तर यहाँहरूले पनि आज बाँकी खेलाडीहरूको पनि प्रतिनिधित्व गर्नुभएको छ।
हामी यहाँ देखिरहेका छौँ
यहाँहरूलाई फेरि पनि सम्मान गर्दै thank you so much for coming.
पोखरा एभेन्जरका अध्यक्ष, त्यसै गरी नेपथ्य ब्यान्डका भोकलिस्ट अमृत गुरुङ लगायतको टिम हामी देख्न सकेका छौँ।
Pokhara एभेन्जर्सका रियल रत्न हुनुहुन्छ, पोखरा एभेन्जर्सका टिम प्लेयर्स स्ट्रङ, डिटरमाइन्ड र फोकस स्पोर्ट्सम्यानहरू पनि हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि जोरदार तालीका साथ सम्मान व्यक्त गर्नका लागि अनुरोध छ। Thank you so much. Thank you. अब पनि हरेक अमूल्य चिजलाई अथवा एउटा फ्रेन्चाइजलाई, एउटा कम्पनीलाई चिनाउनका लागि एउटा फेस, र त्यो फेस एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जुन मिडिया पर्सन पनि हुनुहुन्छ, आफैमा पनि सम्पूर्णको मुहार टेलिभिजनमा पनि काम गरी यहाँको स्टेज प्रेजेन्स त हामी कुरै नगरौँ। यहाँले पोखरा एभेन्जर्सलाई प्रतिनिधित्व गर्नुभएको छ, फेस हुनुहुन्छ। Ladies and gentlemen, presenting to you the Pokhara एभेन्जर्सका brand ambassador हुनुहुन्छ भएको छ। अब पनि हामी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका बोर्ड मेम्बर हुनुहुन्छ आदरणीय सर सुदीप शर्माज्यूलाई म अग्रबन्दीमा आसन ग्रहण गर्नुहुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कास्की जिल्ला खेलकुद विकास समितिका अध्यक्ष पनि रहनु भएको छ। म आदरणीय सर मिलन गुरुङज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी GPCA Gandaki province cricket association का प्रेसिडेन्ट हुनुहुन्छ म आदरणीय सर सञ्जय कान्त सिग्देलज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मनसायका साथ आइपुग्नु भएको छ सम्पूर्ण पत्रकारज्यूहरूलाई फेरि पनि नमन टक्राउँदै खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष हुनुहुन्छ म एमडी आशा मगरज्यूलाई अतिथिका रूपमा फ्रन्ट रुममा आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग परिचित नाम रहेको छ नेपालयबाट हाम्रो नेपालयका CEO founder रहनुभएको छ किरण कृष्ण श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि गर्दैछौँ। अघि मैले भने जस्तै हाम्रो समारोहको main highlight, man behind the vision र चेयरम्यान मिस्टर सुबोध त्रिपाठीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी यो सम्मान कार्यक्रममा जोडिनु हुनका लागि हाम्रो पोखरा एभेन्जर्सका ब्रान्ड एम्बेसडर सन्दीप छेत्रीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Real life hero Miss Jharna Nepali. समारोहका प्रमुख अतिथि अमृत गुरुङज्यूको हातबाट दोसल्ला ओढाएर हामी सम्मान गर्दैछौँ भने हाम्रो चेयरम्यान र सन्दीपजीको हातबाट हामी सम्मान पत्र प्रदान गर्दैछौँ। झरना नेपालीज्यूको यो कार्यका लागि सदैव हामी आभारी रहनेछौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ र यहाँको कार्य आगामी दिनमा पनि निरन्तर रहोस्, हामी सबैको शुभकामना तथा हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ।
बहिनी यता, बहिनी अगाडि हेर्नु, अगाडि अगाडि हेर्नु, अगाडि कता हेरेको यार, अगाडि हेर्नु, अगाडि अगाडि हेर्नु, अगाडि अगाडि हेर्नु, अगाडि।
एकपल्ट फेरि पनि जोरदार ताली Gandaki real life avenger Miss Jharna Nepali. हामी सबैले चिनिरहेको मुहार नै हुनुहुन्छ। यहाँ युट्युबर पनि हुनुहुन्छ, भ्लगर पनि हुनुहुन्छ र आफैमा एउटा सोसल वर्कर पनि हुनुहुन्छ। यहाँले एकजना क्यान्सरबाट पीडित महिला हुनुहुन्थ्यो जो 4 वर्षदेखि पाठेघर रकम उहाँले कलेक्ट गरेर क्यान्सर पेसेन्टलाई सहयोग गर्नुभएको थियो भने उहाँको छोरालाई पनि उहाँले निःशुल्क शिक्षा पनि प्रदान गर्न सफल हुनुभएको थियो। र त्यति मात्रै होइन, उहाँले लोकल बिजनेस, सानो सानो बिजनेस जसले मार्केटिङमा पैसा खर्च गर्न सक्नु हुँदैन, अथेन्टिक लोकल कुजिन्सहरू, लोकल बिजनेसहरू हुनुहुन्छ, त्यहाँ उहाँले निःशुल्क रूपमा प्रमोट गर्ने काम पनि गरिरहनु भएको छ र त्यही क्रममा उहाँले यस्ता कथाहरू खोज्दै गर्दाखेरि उहाँले एकपटक 80 वर्ष नाग्नु भएको एकजना वृद्ध हुनुहुन्थ्यो, जसलाई कसैले पनि सहयोग गर्ने अपेक्षामा कोही पनि हुन्थेन र उहाँले त्यो पहिचान गरे पश्चात उहाँले उहाँको जीवन नै परिवर्तन गर्न सफल हुनुभएको थियो। Ladies and gentlemen, presenting to you our Gandaki real life Avenger, the real hero, Mr. Samrat Thapa Magar. हिँड्दा हिँड्दै लडिन्छ, तर लडिसकेपछिको त्यो आभास पनि छुट्टै स्ट्रङ फिलिङ हुन्छ। एकपल्ट फेरि सम्राट थापा मगरजीको लागि जोरदार ताली। यहाँ अहिले पनि च्यारिटी सोजहरू, च्यारिटी प्रोजेक्ट्सहरू र डोनेसन्सहरू मार्फत यहाँले थुप्रै गर्दै आउनुभएको छ। यहाँलाई फेरि पनि हामी सम्मान प्रकट गर्दै एकपटक फेरि जोरदार ताली। Thank you so much, Samratji. Thank you so much and thank you so much, Amritji. आज हाम्रो यो समारोहमा आफ्ना केही शब्दहरू राख्नुहुनका लागि म पोडियममा फेरि पनि स्वागत गर्न चाहन्छु।
र सम्पूर्ण उपस्थित महानुभावहरू, पोखरा भन्ने बित्तिकै म त्यसै पनि पुलकित हुन्छु, प्रफुल्लित हुन्छु। यो ठाउँ नै त्यस्तो छ। त्यहाँमाथि आज मेरो पोखरा एभेन्जरले जुराइदिएको यो अवसर हो भन्ने मौका पाएँ। बाल मानसपटलमा मलाई अमेट छाप छोडेको र त्यही ऊर्जावान व्यक्तिको अगाडि उपस्थित भएर दुई शब्द बोल्न पाउँदा आफूलाई बडा कृतिमानी महसुस गरिरहेको छु म। र यो अवसर जुटाइदिएकोमा पोखरा एभेन्जर्स, मेरा इन्टायर टिम मेम्बर्सहरूलाई हृदयदेखि धन्यवाद र अमृत गुरुङ दाईलाई यहीँबाट एकदमै नमन भन्न चाहन्छु। र मैले हजुरसँग दुई शब्द बोल्ने, सेयर गर्ने कुराहरू पाएँ र हिजोको बसाइको छोटो चिज भन्न चाहन्छु म। मैले किरण दाई, अमृत दाईहरूसँग बसेर कुरा गरिसकेपछि चाहिँ मलाई एक शब्द भएको छ, छ्याङ्ग के छ्याङ्ग। यो कलाकारितालाई लिएर छ्याङ्ग, कलाकारिताको जीवनलाई लिएर छ्याङ्ग, यो कलाकारिताको जीवनलाई कसरी प्रोलोङ गर्न सकिन्छ, कसरी लम्ब्याउन सकिन्छ भन्ने कुराको दृष्टिकोण छ्याङ्ग भएको छ। यो छ्याङ्ग पारिदिनु भएकोमा दुईजनालाई फेरि पनि हृदयदेखि धन्यवाद। प्रभावकारी काम गरिरहनु भएको रहेछ। त्यो प्रभावकारी कामबाट हामी साँच्चीकै प्रभावित भएका छौँ। म व्यक्तिगत तौरले प्रभावित भएको छु। तपाईँहरूको कामले जे इम्प्याक्ट पारेको छ त्यो इम्प्याक्टफुल कामको लागि म तपाईँहरूलाई नमन भन्न चाहन्छु। पोखरा एभेन्जर्स मेरो लागि एउटा क्रिकेट टिम मात्रै होइन, साँच्चीकै भन्नुपर्दा पोखरा एभेन्जर्स मेरो हृदयदेखिको मित्रताको एउटा प्रतीक पनि हो। कतिले मलाई भन्छन् तपाईँ पोखरामा जन्मिनु भएको होइन, पोखरामा जन्मेको भइदिएको अझ रेलिभेन्ट हुन्थ्यो होला पोखराको ब्रान्ड एम्बेसडर हुनुको लागि भनेर भन्नुहुन्छ। तर प्रत्युत्तरमा म के भन्छु भने म जस्तै गरी मेरै मन भएको एकजना मान्छे पोखरामा जन्मियो, म जन्मिनु जस्तै गरी ऊ जन्मियो र ऊ जन्मिनु बराबरै म आफूलाई जन्मिएको महसुस गर्छु, जसको कारणले गर्दा ऊ जहाँ उभिन्छ त्यही ठाउँ मेरो लागि अपनत्व हुन्छ, आफ्नो हुन्छ। त्यो मिस्टर म्यानेजर सुबोध त्रिपाठी हो। र अब सायद अलिकति हामी फ्लिप पनि भएको हुनसक्छ। अनुहार म पोखरामा जन्मिनु पर्ने जस्तो देखिन्छ, तर अब त्यो फ्लिप भयो होइन। भइसकेपछि मेरो जन्मभूमिको लागि ऊ उभिरहेको छ, उसको जन्मभूमिको लागि म उभिरहेको छु। यही मित्रवत हो। पियुषजी हुनुहुन्छ, भतिज छ हाम्रो, सबैजना एज अ टिम। सो म सम्पूर्ण पोखरावासीहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। I feel proud and blessed to be part of this beautiful team. त्यो त कुरा अलग्गै भयो, तर अब चाहिँ हामीले जुन कदम गण्डकीलाई चिनाउनको निमित्त, जुन कदम पोखरालाई चिनाउनको निमित्त, पोखराको the living legend, the man himself आज पोखरा एभेन्जरसँग उभिदिँदाखेरि अब चाहिँ सम्पूर्ण पोखरा भन्ने शब्दलाई पनि प्रेम गर्ने मान्छेहरू पोखरा एभेन्जरसँग उभिनु जरुरी छ। त्यसकारण तपाईँहरूको अमेट छाप, एकदम जोसिलो साथ अनि अपनत्वको हामी एकदम आशावादी छौँ।
यो खेलले हामी कता कता कुनै कुनै बखत बाँडिएको हो कि, कुनै कुनै बखत हामीलाई अलिअलि छुट्टाएको हो कि, कुनै कुनै बखत के गरे हो कि, हामी एकअर्कासँग नमिलेको हो कि भनिराख्दाखेरि जब क्रिकेट वा जुनकै पनि स्पोर्ट्स आउँछ त्यसपछि न जात न भाषा न धर्म न संस्कृति कुनै पनि चिजले अलग नभएर हामी एउटा नेपाल भन्ने शब्दबाट जुट्छौँ, नेपाल भन्ने देशसँग जुट्छौँ। त्यसकारण यो क्रिकेट आफैमा हामी सबैलाई एकबद्ध बनाउने चिज हो। होल जुन क्रिकेटलाई टेवा पुर्याइरहेको छ त्यसमा तपाईँहरूको जोसिलो साथ भयो भने म मेरा सम्पूर्ण समर्थक साथीहरूलाई भन्न चाहन्छु, जोसिलो साथ भयो भने त्यसलाई हामी अझ ऊर्जा दिन्छ। मैले अस्ति भनेको थिएँ, तपाईँहरूको ऊर्जाको कारणले गर्दा हामीले हार्न लागेको खेल पनि फेरि जित्न सक्छौँ अनि जितिरहेको खेल अझ उत्कृष्ट तरिकाले जित्न सक्छौँ। त्यसकारण भरमग्न मनदेखिको आत्मीय साथको अपेक्षा गर्दै सम्पूर्ण पोखरावासीहरूलाई हृदयदेखि नमन र धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको भेट फेरि हामी आगामी कार्यक्रममा भइरहन्छ। Thank you very much. And यहाँ जति पनि मिडियाका साथीहरू उपस्थित हुनुहुन्छ सम्पूर्णलाई नमन। र यो चिज हामी अब यो राम्रो हुँदैछ है भन्ने खबर सबैलाई भनिदिनु होला।
So much Sandeep sir, यहाँले भन्नुभएको एउटा पनि लागेको छ। यहाँले भन्नुभएको छ पोखरा एभेन्जर्ससँग हाम्रो गण्डकी प्रदेश मात्र भएन पोखराकै गहना हुनुहुन्छ हाम्रो अमृत गुरुङजी। अब पोखरा एभेन्जर्ससँग जोडिसक्नु भएपछि, उभिदिनु भएपछि हाम्रो पोखरा एभेन्जर्सको टिम अझ बलियो भएको पनि हामीले महसुस गरिरहेका छौँ।
यसरी यहाँ भेट्न पाएको छु। जस्तो लागिरहेको छ कि मलाई धेरै धेरै वर्ष अगाडिदेखि यो ठाउँमा बसेर यसरी बोलिरहेको, हेरिरहेको, भेटिरहेको जस्तो लाग्यो। कालाबाङमा जन्मिएँ पुम्दी पुम्दीको, र धेरै अगाडि पोखरामा आएँ। पोखरामा आउँदा यो ठाउँमा सबै के भन्छ सिरुघारी र बयरको घारीहरू थियो। यहाँ अग्लो अग्लो सिमलको रुखहरू थियो, चराहरू उडेर आउँथ्यो, हामी हेर्थ्यौँ। हवाईजहाज उडेर आउँथ्यो, हवाईजहाज चराहरू उडेको हामी हेर्थ्यौँ, रमाउँथ्यौँ, दौडेथ्यौँ, सेतीमा पौडी खेल्थ्यौँ। अनि केही पनि थिएन। अनि त्यो बेलामा म चाहिँ गण्डकी बोर्डिङ स्कुलमा पढ्न पुगेँ, बुवाले लिएर जानुभयो। त्यो बेलामा जाँदाखेरि चाहिँ एकजना सर हुनुहुन्थ्यो, हेड सर हाम्रो ब्रायन भन्ने, उहाँले चाहिँ हामीलाई क्रिकेटको ब्याट्सहरू दिनुभयो, बलहरू दिनुभयो। उहाँ न्युजिल्यान्डबाट आउनुभयो, त्यो खेलाउनु भयो। अनुजुन भन्ने हाम्रो साथी हुनुहुन्छ, जजन सर छ, उहाँ हामीहरू खेल्थ्यौँ। मलाई जहिले पनि त्यो बल देखेर चाहिँ डर लाग्यो, असाध्यै त्यो साह्रो है त्यो लाग्ने। तर जहिले पनि फिल्डिङमा मात्र यसो बस्यो, त्यो एउटा कोरम पुरा गर्थ्यौँ। तर गर्दा गर्दै क्रिकेटमा यस्तो किसिमको माया भयो, बिस्तारै बिस्तारै त्यो रमाइलो लाग्दै आयो। क्रिकेट बुझ्ने साथीहरूले भारतबाट आउनुभएको, पढेर आउनुभएको साथीहरूले धेरै क्रिकेटको बारेमा बुझाउनु भयो। र म चाहिँ खेल्न चाहिँ पछि खेलिनँ, म चित्रकारिता गर्ने बढी भएँ, तर साथीहरू खेल्नुहुन्थ्यो, रमाइलो लाग्थ्यो। र त्यो बेलामा यो रङ्गशालामा, पोखरा रङ्गशालामा चाहिँ आइन्थ्यो कि म अलिअलि दौडिन्थेँ, अलिअलि फुटबल पनि खेल्थेँ, अलिअलि अब सबै खेल खेल्ने हुन्थ्यो रमाइलोको लागि। र यहाँ आउने यो ठाउँमा केही पनि थिएन। हेर्दा हेर्दै सानो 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 कुराहरू बन्दै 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 गएर आजको यो अवस्थामा आइपुगेर हेर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि म अर्को 50 वर्ष बढी बुढो भएछु। 50 वर्ष, म 58 वर्षको भएँ। 50 वर्ष अगाडिको यो कल्पना गर्दाखेरि यो ठाउँ त कस्तो थियो, कस्तो भएर, र जो जसले जुन जुन बेलामा कालखुण्डमा आएर यो ठाउँलाई यस्तो गुल्जार बनाउनु भयो, राम्रो बनाउनु भयो, उहाँहरू सबैलाई मेरो हृदयदेखि नमन छ। उहाँहरूलाई किनकि एउटाले गरेर त नहुँदो रहेछ नि, सबैले मिलेर गर्नुपर्दो रहेछ। र हामीले सोचेको जति भएको छैन होला, हामीले सोचेको जस्तो भनेको जस्तो भएन होला, तर हुँदैछ, प्रयास गर्नुपर्छ। यसको निरन्तरता कायम रहिरहोस् भन्ने मेरो तपाईँहरू सबैलाई शुभकामना छ। र अर्को मुख्य कुरो मलाई भन्न मन लागेको चाहिँ क्रिकेट नेपालमा यो गतिमा यो तरिकाले यसरी चाहिँ एकदमै गुलजार भएर आउला भनेर मैले जिन्दगीमा कहिले पनि सोचेको थिइनँ। र पछिल्लो बेलामा आएर भाइहरूले बहिनीहरूले जुन मेहनत गरेर चाहिँ जुन किसिमले क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा लगेर खेल्नुभयो उहाँहरूले, त्यो हेर्दाखेरि म दङ्ग पर्छु, अरे नेपालमा पनि सम्भव छ त।
हुँदो रहेछ। जनसङ्ख्याको हिसाबले होइन, जनसङ्ख्याको हिसाबले भन्दा भारत त 130 करोड छ, हामी नेपाली त 3 करोड छौँ, तर पनि भारतसँग उहिलेदेखि क्रिकेट खेलेको अनुभव छ। संसारको अरू देशहरूले खेल्छन्, तर हामी त भर्खरै खेलेका मान्छेहरू। तर जुन अवस्थामा अहिले नेपालको क्रिकेट पुगेको छ त्यसलाई देख्दाखेरि सपनाहरू देख्न बिर्सिनु नहुँदो रहेछ। सपनाहरू देखेपछि त पुरा हुँदो रहेछ। त्यो भएर पोखरा एभेन्जर भनेर जुन किसिमको पोखरा एभेन्जर भनेर जुन किसिमले तपाईँहरूले जुन कामहरू गर्नुभएछ, जुन सपनाहरू देख्नुभएछ तपाईँहरूले, र तपाईँहरूले जुन उद्देश्य लिएर तपाईँहरू जसरी अघि बढिराख्नु भएको छ, मेरो तपाईँहरू सबैलाई सबभन्दा पहिला त भाइहरूलाई बहिनीहरू सबैलाई धेरै धेरै बधाई छ, शुभकामना छ। र तपाईँहरूको सपना पुरा होस्, तपाईँहरूले सोचेकै जस्तो होस्, तपाईँहरूले देखेकै जस्तो होस्, र तपाईँहरूले सोचेको जस्तै सफलता हासिल गर्दै जानुहोस्, तपाईँहरू जित्दै जानुहोस्, खेल्दै जानुहोस्, कोसिस गर्दै जानुहोस्, र एक दिन अवश्य पनि कुनै न कुनै दिन नेपालले पनि वर्ल्ड कप जित्छ भन्ने चाहिँ मैले चाहिँ मान्छु। र तपाईँहरू सबैलाई मेरो शुभकामना छ, प्रयास गर्दै जानुहोस्। र पोखरा एभेन्जरले जुन किसिमको सोचाइ लिएर यो अगाडि गइरहेको छ, जुन एनपिएल जुन नेपालमा अहिले भइरहेको छ, उहाँहरू सबैलाई शुभकामना कि तपाईँहरूले सोचेको जस्तै बेला होस्, तपाईँहरूले भनेको जस्तै होस्, सामाजिक आर्थिक हरेक तर्फबाट तपाईँहरूको सपनाहरू पुरा होस्। तपाईँहरूलाई यही शुभकामना छ। धेरै धेरै।
विपिन खत्रीजी one of the talented players हुनुहुन्छ पोखरा एभेन्जर्सबाट, यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। Thank you so much विपिनजी।
First of all मेरो स्टोरी भन्छु होइन, मैले चाहिँ त्यो लकडाउन अगाडिबाट नै हो स्ट्रिट डगहरूलाई खाना खुवाउँथेँ आफ्नो कम्युनिटीको। त्यति बेला चाहिँ मेरोमा जस्ट 7 हो कि 8 डगहरू मात्रै थियो कि, उनीहरूलाई खाना खुवाउँथेँ। अनि लकडाउन भयो, म जब गर्थेँ त्यति बेला, लकडाउन भयो। अनि लकडाउनमा चाहिँ मैले कस्तो देखेँ भने मेरो कम्युनिटीको डग मात्रै होइन, रोडको डगहरूले पनि खाना खान नपाए रहेछ कि, मतलब रेस्टुरेन्टहरू बन्द भयो, कति धेरैहरू क्लोज भयो नि त। अनि उनीहरू त सटरहरू अगाडि कोट्याएर बस्ने कि त्यो दिने ठाउँमा बन्द भएपछि कि। अनि मैले सोचेँ, मैले जब गरेछु, सेभिङ गरेछु, यहाँको मात्रै किन म लकडाउनभरि यो यिनीहरूलाई खुवाउँछु भनेर म आफ्नो एरियाबाट बाहिर निस्केँ कि। बाहिर निस्केको त डगहरू त अलिकति माथि गयो, अलिकति माथि गयो, डग देख्दै देख्दै गएँ। अनि त्यो डगहरूलाई खुवाउँदै खुवाउँदै गएपछि लकडाउन अलि लामो टाइम भएपछि त तिनीहरूसँग मेरो एट्याचमेन्ट भयो कि। एट्याचमेन्ट भएपछि त म त फिडिङ गर्नै छोड्नै सकेन। अनि लकडाउन ओपन भएपछि नि मैले यही कन्टिन्यू गर्छु भनेर मैले अहिले चाहिँ त्यो लास्ट लकडाउनबाट अहिलेसम्म म फिडिङ गर्दैछु सब कुरा छोडेर। एन्ड सेभेनवटा डगलाई खुवाउँदा खुवाउँदा अहिले मोर देन 50 डग्सहरूलाई खुवाउँछु। अनि बिहान 1.5 घन्टा दिन्छु, बेलुका चाहिँ 3 आवर्स चाहिँ म हिँडेर नै म डेली 3 आवर्स जहाँ गए पनि, म जुन प्रोग्राम गएँ नि म दिनमा जे मेरो प्रोग्राम भए पनि बेलुका चाहिँ म जसरी पनि फर्केर आएर एक दिन यो लकडाउन पछि मैले जति वर्ष फिडिङ गरेँ मैले एक दिन नगरे सिङ्गल डे पनि नछुटाइकन फिडिङ गरेको छु। अनि अब के भन्छ अरे, अब जस्ट हेल्थले मलाई केही पनि उस नगरोस् त कन्टिन्यू गरौँ, मैले आफ्नो उस हुने जेलसम्म, हेल्दी हुने जेलसम्म कन्टिन्यू गरौँ भनेको छु। त्यही हो।
हाम्रो गण्डकी रियल लाइफ एभेन्जर हुनुहुन्छ सम्राट थापा मगरज्यूलाई ढिला नगरिकन स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सम्पूर्ण पोखरेली लगायत सम्पूर्ण नेपालीहरूलाई अघि सम्मान पत्र सर्टिफिकेट हुँदा त पल्टिएमा र पल्टिएपछि चाहिँ उठ्नुपर्छ भन्ने यही कुराहरू मैले सिकाइराखेको हुन्छ आफ्नो भिडियोजमा। मैले करिब 2 वर्षदेखि निरन्तर रूपमा युट्युबमा नेपालका विभिन्न ठाउँहरू, कल्चरहरू एक्सप्लोर गरेर मैले प्रेजेन्ट गरिराखेको छु र हाम्रो नेपाली दाजुभाइहरू धेरैजना विदेशमा हुनुहुन्छ, यही कुरा मिस हुँदो रहेछ। म पनि एकचोटि बाहिरै थिएँ, यही कुरा मिस हुन्थ्यो, त्यो देखाउन पाउँदा मलाई एकदम खुसी थिएँ र त्यसलाई निरन्तरता दिइराखेँ। लाइफमा धेरै टेन्सनहरू हुने मान्छेलाई हामी जति बिजनेस गरे पनि कमाए पनि एउटा टेन्सन हुँदो रहेछ, जति सक्सेस भए पनि।
एउटा स्ट्रेसफुल लाइफ, डिप्रेसनमा थिएँ म पनि, त्योबाट चाहिँ नेचरले एकदम हेल्प गर्छ भन्ने कुरा मैले ट्रेकिङहरूबाट थाहा पाएँ र त्यही नेचरलाई पनि एक्सप्लोर गर्छु र नेपाल मिस गरेका नेपालीहरूलाई चाहिँ मैले यसरी देखाउने क्रममा युट्युबलाई कन्टिन्यू गरेँ। र त्यसै क्रममा अर्को कुरा चाहिँ अब जतिजना विदेश जानु भइसक्यो तर नेपालमा बस्नेहरूलाई चाहिँ पनि एउटा आश भनौँ न, सानोतिनो बिजनेस गरेर बसिराख्नु भएको छ, त्यस्तै बिजनेस गर्दा गर्दै बिजनेसमा डाउनफल भएर चाहिँ विदेश यात्रातिर लाग्नुहुन्छ, त्यसो नहोस् भनेर चाहिँ मैले उहाँहरूलाई पनि आफ्नो यो प्लेटफर्मलाई युज गरेर उहाँहरूलाई चाहिँ फ्रीमा प्रमोसन, अहिलेसम्म कुनै पनि पेड प्रमोसन गरेको छैन, त्यसरी हेल्प गरिरहेको छु। र त्यही क्रममा म सन welcome भन्ने एउटा क्याफेलाई चाहिँ म हेल्प गर्न गएको थिएँ, जहाँ चाहिँ 85 प्लसका वृद्ध बुवा चाहिँ खुट्टा घिसारेर काम गरिरहेको देखेँ। मैले चाहिँ प्रमोसन गरिदिन्छु भनेर गएको थिएँ, तर त्यो अवस्था देख्दा मलाई एकदम मन छोयो, नराम्रो लाग्यो। उहाँको सन्तान पनि नरहेछ कोही पनि, र मैले मेरो तर्फबाट केही आर्थिक सहयोग गरेँ। त्यही मैले भिडियो युट्युबमा राखेको थिएँ र धेरैजना इच्छुक हुनुभयो, विदेशबाट धेरैजनाले हेर्नुहुन्थ्यो र सहयोग गर्ने क्रममा चाहिँ हामीले गोफन्ड भन्ने एउटा पेज डोनेसनको लागि सुरु गरेका थियौँ। टार्गेट 3 देखि 5 हजार पाउन्ड राखौँ, उहाँको वाइफलाई चाहिँ खुट्टा त्यो प्यारालाइज भएको रहेछ, त्यति उपचार गरिदिउँ भनेर चाहिँ सुरु गरेका थियौँ। तर एक दिनमै 24 घन्टामै 18 लाख सङ्कलन गर्न सफल भएको थियो र 3-4 दिनपछि त 51 लाख जस्तो ठुलो रकम धेरै नेपालीहरू देश विदेशबाट चाहिँ सहयोग गरिदिनु भयो र हामीले त्यहीँ रोकेका थियौँ। र त्यसै क्रममा अघि नै हाम्रो होस्टले भन्नुभयो जस्तै एकजना क्यान्सर पेसेन्ट बहिनी हुनुहुन्थ्यो, उहाँहरूलाई पनि 25 लाखभन्दा बढी डोनेसन यसरी उठायौँ। र त्यही हो, आफ्नो प्लेटफर्मलाई चाहिँ वाइजली युज गर्न सकेको छु, समाजको लागि भनेर युज गर्न सकिरहेको छु, पोखरामा भएका कुराहरू प्रमोट गर्न पाइरहेको छु। र त्यसै क्रममा मैले गत वर्ष पनि पोखरा एभेन्जर्स अफकोर्स पोखरेली भएपछि आफ्नोपन आफैलाई सपोर्ट त गर्नु परिहाल्यो, मैले सधैँ सपोर्ट गरिरहेको छु। योपालि पनि पोखरा एभेन्जर्सलाई अल the best भन्न चाहन्छु। योपालि जितौँ, पहिलाको पालि पनि राम्रो थियो प्रस्तुति र त्यही हो, मैले आफ्नो काम गरिरहेको छु, हामी सबैले काम गरिरहेको हुन्छौँ। यही भन्न चाहन्छु, आफूले कमाएको इन्कमबाट चाहिँ केही प्रतिशत चाहिँ सधैँ अरूलाई सहयोग गरौँ। झरना बहिनी जस्ता धेरै अरू स्ट्रिट डगलाई हेल्प गर्ने हुनुहुन्छ, मैले उहाँलाई पनि बेला बेलामा हेल्प गरिराखेको हुन्छु। सबैले चाहिँ सहयोग गरौँ, सेवा नै धर्म हो। Thank you so much.
धन्यवाद। सर्वप्रथम आजको यस कार्यक्रम, विशेष गरी यो कार्यक्रमलाई चाहिँ हामीले सम्मान कार्यक्रम रियल लाइफ एभेन्जर्सको लागि भनेर नामाकरण गरेका छौँ। तर त्यो सँगसँगै हामीले एउटा प्रेस मिट पनि गर्छौँ। त्यसले गर्दाखेरि यहाँहरूको प्रश्नहरू उपस्थिति जनाएर हामीलाई हौसला प्रदान गरिदिनुभएका नेपाल सबैले सम्मान गर्छौँ the living legend Amit Gurung दाई, उहाँलाई यहाँ उपस्थित हुँदाखेरि साथ दिनुहुने अघि सन्दीपले आफ्नो मित्रताको, हामी दुईजनाको मित्रताको जुन किसिमबाट बखान गर्यो, त्यस्तै उहाँका मित्र र हाम्रा अग्रज श्रद्धेय दाई किरण श्रेष्ठ दाई, मेरो मित्र र पोखरा एभेन्जर्सको ब्रान्ड एम्बेसडर सन्दीप छेत्री, मेरा पोखरा एभेन्जर्सका फेलो पार्टनर्स, मेरा सहकर्मीहरू गर्नुभयो, किन सबैभन्दा महँगो टिम हुने गरेर चाहिँ पैसा हाल्नुभयो भनेर चाहिँ सधैँ मलाई प्रश्न गर्ने कुरामा आज मलाई जहाँसम्म लाग्छ हामीले के उत्तर दिन सक्छौँ भने हो, यही माया पोखराबाट पाइन्छ, यही माया गण्डकीबाट पाइन्छ भनेर त्यो लगानी गरेको हामीले र अझै गर्दै जानेछौँ होइन। हाम्रो भेगको खेलाडीहरूलाई हामीले लिन सकौँ, हाम्रो भेगको सङ्घा प्रोडक्सन जस्तो कम्पनीलाई चाहिँ हामीले हाम्रो सम्पूर्ण ब्रान्डिङको एक्टिभिटिजहरू चाहिँ जिम्मा लगाउन सकौँ, हाम्रै भेगका चाहिँ प्रेजेन्टर्सहरूलाई हामी चाहिँ समेट्न सकौँ र हाम्रै भेगमा आएर यस्तो कार्यक्रमहरू गर्न सकौँ र भोलि जब होम एन्ड अवे फर्मेटमा जान्छ हाम्रै भेगमा ल्याएर हामीले एनपीएलको म्याचहरू गराउन सकौँ। त्यही भएर पैसा हालेको, त्यही भएर लगानी गरेको होइन। किन बढी गर्यो त्यो सोध्ने कुरा होइन, मनमा एउटा प्यासन एउटा भइसकेपछि गरिन्छ नि। त्यही हिसाबले यहाँहरू सबैको मायाको लागि म एकदमै अनुग्रहित छु। आज म अलिकति इमोसनल पनि भइरहेको छु, किनकि अब जो यहाँ सबैजना उपस्थित हुनुहुन्छ उहाँहरू डिफ्रेन्ट वर्क्स अफ लाइफमा एक्सिलेन्समा पुग्नु भएको, उहाँहरूको अगाडि त हामीले गरेको यो एउटा सुरुवात मात्रै हो। तर के भने अमित दाइले अघि भन्नुभयो नि, सपना देख्न छोड्नु हुँदैन।
त्यही सपना देख्न नछोडेको, त्यही भएर हामीले चाहिँ एनपीएलमा पोखरा एभेन्जर्स भन्ने टिम लिएको, हामीले गण्डकीलाई प्रतिनिधित्व गरेको। आज हाम्रो टिममा 4जना हामीसँग गण्डकीकै प्लेयर्सहरू हुनुहुन्छ। भोलि हो बनाउने आधाभन्दा बढी प्लेयर्स गण्डकीबाट आउने चाहिँ परिस्थितिको निर्माण गर्ने काममा हामी लाग्छौँ। भनेपछि एज ए पोखरा एभेन्जर्स हाम्रो दुईटा मिसन जुन छ, एउटा ग्रासरुटबाटै क्रिकेटर्सहरू उत्पादन गरेर ल्याउने, त्यसमा हामी काम गर्छौँ। त्यसले के भन्दाखेरि जुन किसिमबाट आज हामीले देखिरहेको छौँ क्रिकेटप्रतिको क्रेज बढेको छ, क्रिकेटमा नेपालको एउटा चाहिँ विश्व स्तरमा जुन खालको चाहिँ हाम्रो पर्फर्मेन्स बढेको छ, हाम्रो नाम फलिसक्यो, हामीलाई चाहिँ सबै देशमा चाहिँ हाम्रो क्रिकेटको बारेमा आज कुरा हुन थालिसक्यो, हाम्रो क्रिकेटरहरूलाई चिन्ने अवस्था बनिसकेको छ। भनिसकेपछि हो यसलाई चाहिँ अझ माथि लानको लागि, यसलाई अझ परिष्कृत बनाएर अमृत दाईले भन्नुभएको जस्तो विश्वकप जित्नलाई हामीले ग्रास रुटबाटै मेहनत गर्नुपर्नेछ। त्यस विद्यार्थीहरूले क्रिकेट खेलेर त्यो एकाडेमीमा आएर सिकेर भोलि एनपिएल हुँदै राष्ट्रिय टिमहरूमा सहभागी भएर वर्ल्ड कप जित्ने अवस्थासम्म पुर्याउन चाहन्छु। होला टाइम लाग्ला अलिकति, केही छैन, त्यसको लागि हामी रेडी छौँ। अर्को 10 वर्ष लागे पनि लागोस्, त्यो त्यति लगानी गर्छौँ हामी, अझै गर्छौँ। यसमा चाहिँ हजुरहरूको साथ चाहियो, गण्डकी प्रदेशले साथ दिनु पर्यो, हजुरहरूले त्यो टिमको अपनत्व लिइदिनु पर्यो, हामी गर्छौँ, हामी त्यसको लागि रेडी छौँ। मेरो पार्टनर्सहरू यहीँ हुनुहुन्छ, हामीले सुरुमै कुरा गरे हो, हामी यसलाई चाहिँ यो ठाउँसम्म पुऱ्याउँछौँ होइन। त्यसले गर्दा यहाँहरूले अघिल्लो सिजनमा माया गर्नुभएको छ, थाहा छ। यसलाई चाहिँ आफ्नै टिम सम्झेर यसपालि मङ्सिर 1 गतेबाट फेरि एनपिएल सुरु हुँदैछ। पोखरा एभेन्जर्सलाई जहाँ जहाँबाट सक्नुहुन्छ समर्थन गरिदिनु होला। यहाँहरूले समर्थन नगरे भने हामी अघिल्लो सिजनमा जनकपुर र पोखराको म्याच हुने बेलामा जनकपुर मात्र देखियो, पोखरा देखिएन भन्ने प्रश्नहरूको चाहिँ त्यही फोटो भिडियोले जवाब दिन्छ। यहाँको उपस्थिति भइदिनु पर्यो, सोसियल मिडियाबाट हामीलाई सपोर्ट गरिदिनु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कुन दिन आउँछ भने हजुरहरूले हामीले जुन कुरा भनिरहेको छौँ त्यही अनुसारले यो टिमलाई आफ्नो टिम हो, यो हाम्रो टिम हो भन्ने चाहिँ एउटा अपनत्व ग्रहण गरिदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न अवसरहरू छ, तर हाम्रो प्रदेश गण्डकी प्रदेशको एउटा चाहिँ मुख्य आय स्रोत के हो? हाम्रो पर्यटन हो। त्यो पर्यटन कसरी भइरहेको छ, त्यो पर्यटन केमा आधारित छ भने हाम्रो हिम श्रृङ्खलामा आधारित छ र लामो हिम श्रृङ्खला हाम्रो गण्डकी प्रदेशभित्र छ। त्यो हिम श्रृङ्खलामा चाहिँ जुन किसिमबाट हिउँ पग्लिरहेको छ हो, यसको बारेमा हामीले कुरा नगरे कसले गर्ने? यसको बारेमा हामीले बस नचलाए कसले चलाउने? त्यही बस चलाउनको लागि हामीले चाहिँ ग्लेसियर्स म्याटर भनेर एउटा मिसन लिएर अगाडि बढेको छौँ। आज मौसमको थोरै प्रतिकूलताले गर्दाखेरि अन्नपूर्ण बेस क्याम्पमा गएर हामीले यो वर्ष खेल्ने रातो जर्सी आज हामीले अन्नपूर्ण बेस क्याम्पमा हाम्रो अमृत गुरुङ दाईको हातबाट त्यसलाई अनावरण गर्ने चाहिँ सोच बनाएका थियौँ। तर आज मौसमको प्रतिकूलताले त्यहाँ हिमपात भएको भएर हामी जान सकेनौँ। हाम्रो जुन प्लान छ त्यो प्लानलाई हामीले ड्रप गरेका छैनौँ, किनभने एभेन्जर्सले कहिले पनि हार खाँदैन। आज भयो थोरै मौसमको प्रतिकूलता भयो, तर हामी पुनः मौसम सफा हुने बित्तिकै यही एनपिएलको भनौँ अब धेरै दिन त बाँकी छैन, तर पनि हप्ता दिन अगाडि जस्तो हामी चाहिँ पुनः एकचोटि अन्नपूर्ण बेस क्याम्पमा गएर हाम्रो जर्सी अनभिल गर्छौँ। अमृत दाई जस्तो एउटा लेजेन्डरी पर्सनलाई लगेर गरेको अनभिल भोलि संसारभरिको लागि एउटा चाहिँ हट टपिक हुन्छ। त्यहाँ किन त भन्दाखेरि हो त्यही जलवायु परिवर्तन, त्यही ग्लेसियर मेल्टिङको अगेन्स्टमा हामीले अवेरनेस क्रिएट गर्न खोजेको मेसेज त्यहाँबाट दिएको हो भन्ने कुराको बारेमा सबैलाई थाहा हुन्छ। बहस एउटा सुरु हुन्छ। हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ के पनि भुल्नु भएन भने हामीले यो बस चलाएर हाम्रो हिमाल त जोगाउँदैछौँ, तर सँगसँगै त्यो हिमालबाट जुन तल्लो तटीय क्षेत्रमा बस्ने जति पनि हाम्रो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको जीवन जोगाउने पनि काम गर्छ। प्योर एज प्याराडाइज त उसका साथीभाइ, इष्टमित्र, उसलाई फलो गर्ने उसका फ्यान्सहरूले देख्छन् नि। भनिसकेपछि त्यो जर्सीमा राखिएको प्योर एज प्याराडाइज पोखराको ट्यागलाइन संसारभरि जाओस् र त्यसले पोखराको पर्यटन प्रवर्धनमा भूमिका खेलोस् भन्ने पनि हाम्रो तेस्रो मिसन हो। हाम्रो म्यानेजमेन्ट टिमले पुनः यहाँहरूको अगाडि चाहिँ के प्रण गर्न चाहन्छु भने हामी पुनः यसलाई भव्य रूपमा यहाँहरूको घर आँगनमा ल्याउनेछौँ।
अनि म चाहिँ फर्स्ट नेपाली ओरिजिन प्लेयर एमसिसीको लागि as a playing candidate, playing as a player अनि मेम्बर यहाँदेखि सिलेक्ट भएको। अनि युकेमा हामीहरूले लाइक मैले चाहिँ उताको नेपाली लिगहरू अनि नेसनल एसियन क्रिकेट बोर्ड अनि इङ्ल्यान्ड वेल्स क्रिकेट बोर्डसँग चाहिँ मिलेर एउटा नेपाली लिग रन गर्छु। अनि एट the same time मैले चाहिँ सबै यहाँ भएको प्लेयर्सहरू अनि जुन ओनर्सहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ अब कति लिङ्क गरिदिने कोलाबोरेसन अनि हामी प्लेयरहरू चाहिँ युकेमा ल्याएर खेलाइदिनुको लागि धेरै उसको लागि एडभाइस व्यवस्था ओभरसिज प्लेयरहरूको लागि चाहिँ एज अ कन्सल्टेन्ट पनि मैले एडभाइस प्रोभाइड गरिराखेको हुन्छु। अरूभन्दा नि एमसिसी अब चाहिँ हजुरहरूले थाहा छ कि थाहा छैन, is one of the oldest club हाम्रो यो वर्ल्डको। त्यहीँदेखि यो सबै क्रिकेट सुरु भएको। अनि एमसिसी लजदेखि नै अब इम्प्लिमेन्ट भएर चाहिँ आइसिसी लजहरू चाहिँ पास हुन्छ। अनि एमसिसी भनेको चाहिँ मेम्बर्स यहाँ हाम्रो युकेमा मात्रै होइन तर वर्ल्ड वाइड सबैतिर हुन्छ। अनि हाम्रो आइसिसी टेस्ट नेसन्सदेखि एसोसिएट नेसन्सदेखि तिनीहरू चाहिँ प्लेइङ मेम्बर्सहरू अटोमेटिकली उनीहरूले मेम्बरसिप पाउँछ। तर हामीहरू जस्तो प्लेइङ मेम्बरहरूले चाहिँ नोमिनेसन थ्रु चाहिँ जानुपर्छ। त्यो भन्दाखेरि नै अब हामीहरूले वर्षमा लाइक 6 to 7 months regularly हरेक हप्ता एटलिस्ट 20 to 30वटा म्याचेस खेल्छ। हामीले स्कुलसँग खेल्छ, कलेजसँग खेल्छ, क्लबहरूसँग खेल्छ। म नि स्याटरडे क्लब क्रिकेट म्याच खेल्छु त्यहीँ। अनि हामीहरू चाहिँ डिफ्रेन्ट भेरियस लेभलमा रिप्रेजेन्टेटिभ गर्छ, depend upon the opponents. त्यो सबै हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट लेभलको स्ट्रेन्थ अनि एक्सेसिभ त्यो सबै हाम्रो स्ट्रेन्थहरू हुन्छ। अनि त्यही अनुसार चाहिँ प्लेयर सिलेक्सन हामीहरूले गर्छ। र पनि आज हाम्रो जिम्मी दाई र रिजान दाईसँग अब अगाडि नै चिनजानी भएर एट the same time यहाँबाट हाम्रो अन्डर 19 प्लेयर सोहेल कुमार यो सिजन हामीसँगै खेलेर गएको हो। अनि यहाँ भएको डिके भाइ अनि दिनेश भाइ पनि यो सिजन हामीसँगै खेलेर गएको हो। सो हामीसँग चाहिँ एकदमै धेरै अपर्च्युनिटीहरू को व्यवस्थाहरू चाहिँ त्यो छ। एट the same time तपाईँहरूले केही एडभाइसहरू त्यस्तो चाहनुहुन्छ भने चाहिँ हजुरहरूले नि अब हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एज अ पोखरेली अनि पोखरामै बस्नु भए म छुट्टी आएको बेलामा मैले चाहिँ अब हाम्रो चाहिँ यो चाहिँ एज अ चिनो टोकन अफ लभ हाम्रो ओनर सुबोध दाईको लागि हामीले यो।
गुरुङजी पक्कै पनि निकै पोजिटिभ भाइब्स आउनुहुन्छ र एमसिसी भनेको म्यारीलिबोन क्रिकेट क्लब, जुन विश्वका नै सबैभन्दा पुरानो, one of the पुरानो क्रिकेट क्लब पनि रहेको छ, त्यहाँ उहाँ फर्स्ट नेपाली ओरिजिन प्लेयर तथा मेम्बर पनि रहनु भएको छ।
होइन, एज अ प्लेयर अब हाम्रो धर्म नै हाम्रो प्र्याक्टिस हो। र हामीले चाहिँ आफ्नो तर्फबाट जस म चाहिँ मेरो 100% छु। जस्तै अब एभ्री इन्डिभिजुअल होइन, आफ्नो 100%मा छ। So we are very prepared. अनि अब हाम्रो फेरि नोभेम्बर 3 तारिकदेखि इन्डियामा क्याम्प पनि भइरहेछ। अनि फ्लड लाइटमा खेल्ने प्र्याक्टिस, त्यसको लागि अलि एक्सपिरियन्स पनि चाहिन्छ। जस्तै अब हामी कति प्लेयरहरू त खेलिसकेका पनि छौँ, अनि जस्तै नयाँ प्लेयरहरू पनि छन् होला हाम्रो लोकल प्लेयरहरू, उनीहरूको लागि एक्सपिरियन्सको लागि हामी चाहिँ इन्डिया गइरहेछौँ। प्रिपरेसन एकदमै राम्रो हुन्छ होइन। म चाहिँ एकदमै कन्फिडेन्ट छु, हामीले तपाईँहरूलाई जितेर एकदमै खुसी पार्न सक्छौँ भन्ने मलाई लागिरहेको छ। मिस्टेक गरिरहेको थियौँ। अनि जे होस् अब क्रिकेटमा अब त्यो क्लोज म्याचेसहरू त्यो चाहिँ विन गर्नलाई चाहिँ हामीले एक्स्ट्रा एफर्ट चाहिँ लाउनै पर्छ होइन। अनि त्यसको लागि चाहिँ अहिले हामीले त्यो चाहिँ कुरामा बेटर गऱ्यो भने हामीले बेटर रिजल्ट ल्याउँछौँ भन्ने चाहिँ लाग्छ।
फर्स्ट एनपिएल भएपछि म चाहिँ न्युजिल्यान्ड गएको थिएँ। त्यहाँ चाहिँ हाम्रो सिजन सुरु भएर अन्तिमसम्म त्यहाँ खेलेँ। त्यसपछि म चाहिँ युकेको सिजन गएको थिएँ 4 महिनाको लागि। उहाँ ज्ञान दाई पनि भेट्नुभएको थियो अघि भनेको जस्तै। उहाँ चाहिँ मेरो सिजन 4 महिना उता खेल्यो। अनि त्यसपछि ठ्याक्कै टाइमिङ मिलेर म एनपिएलको तयारीमा म काठमाडौँ आएको थिएँ अब ट्रेनिङ गर्नलाई। So I am looking forward to this season NPL and yeah.
पहिलो सिजनको नतिजालाई अलिकति कसरी हेरेको छौँ भने हो, लिग टेबलमा हामी अलिकति पछाडि छौँ, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर चाहिँ त्यो बेलामा हामीले के चिज राम्रो गर्न सक्यौँ, कहाँ हाम्रो कमजोरी रह्यो भन्ने कुराहरूलाई हामीले हाम्रो टेक्निकल टिमसँग बसेर त्यसलाई एनालाइज गरेका छौँ। त्यसको आधारमा हामीले के देख्यौँ भने हामी कुनै गेमहरूमा एकदमै राम्रो पर्फर्म गरिरहेको थियौँ, कुनै गेमहरूमा एकदम बिर्सन लायक पर्फर्मेन्स गरिरहेको थियौँ। त्यही भएर एउटा खालको चाहिँ स्टेबल पर्फर्मेन्समा काहीँ न काहीँ ल्याकिङ हाम्रो देखेको थियो भन्ने एउटा सबैजनाले भनेको कुरामा चाहिँ केही प्राविधिक कुराहरू पनि रहे, केही तयारीको अलिकति पूर्व तयारी गर्न नसकेको जुन त्यो बेलाको थियो। हामीले टिम पाउँदाखेरि नै 2.5 महिना मात्रै बाँकी थियो। अनि त्यसपछि त्यो अक्सन भएर सबैजना कलेक्ट भएर एक ठाउँमा आएर एउटा, किनभने क्रिकेट त टिमले खेल्ने हो नि त, इन्डिभिजुअल प्लेयरले त खेल्ने होइन। भनिसकेपछि एज अ टिम सबैजना सँगै बसेर गर्ने एकदमै कम समय भयो त्यो बेलामा। तर यसपालि हामीले के गरेका छौँ, उपलब्ध प्लेयर्सहरूलाई सकेसम्म बढी इन्गेज गरेर उहाँहरूको बिचको कम्युनिकेसन इस्टाब्लिस गर्नको लागि चाहिँ हामीले एउटा खालको कामहरू गरिरहेको छौँ। यहीँ पोखरा रङ्गशालामा करिब करिब कति 1.5 महिना 2 महिना अगाडि नै होला हामीले कन्डिसनिङ क्याम्प भनेर चलायौँ। हो त्यो बेलामा चाहिँ अलिकति फिजिकल अब एक्टिभिटिजहरूलाई अथवा फिजिकमा बढी भयो होला, तर के भने सँगसँगै त्यति प्लेयर्सहरू सँगै बसेर जति उपलब्ध हुनुहुन्थ्यो उहाँहरूले सँगै स्ट्रेथनिङ र कन्डिसनिङ कोचिङ क्लासेसहरू गर्दाखेरि अरू कम्युनिकेसन्सहरू पनि इस्टाब्लिस हुन्छ, एकलाई अर्काको बडी ल्याङ्ग्वेज थाहा हुन्छ। त्यो हिसाबले चाहिँ हामीले जति सक्दो बढी उहाँहरूलाई इन्गेज गर्ने एउटा कामहरू गरिरहेको छौँ होइन। अब कम्युनिकेसन ग्यापकै कुराहरूलाई हेर्दाखेरि त्यो चाहिँ के भने प्र्याक्टिस कति सँगै गरिन्छ भन्ने कुरा हो र लाइक वाइज खालको अब भनौँ जुन जुन खालको पिच कन्डिसन्स अथवा जुन खालको त्यो स्टेडियमको अथवा ग्राउन्डको क्यारेक्टरिस्टिक्स छ त्यस्तै खालको उसमा कति चाहिँ प्र्याक्टिस गरियो भन्ने कुराले पनि धेरै माइने राख्छ। त्यो भएर हामीले चाहिँ अघि दिनेशले भने जस्तै अब नोभेम्बरको बिगिनिङमै हाम्रो टिम चाहिँ इन्डियामा गएर फ्लड लाइट कन्डिसन्समा चाहिँ प्र्याक्टिस गर्दैछ। त्यो प्र्याक्टिस गर्दाखेरि हाम्रो डोमेस्टिक प्लेयर्सहरू मात्रै नभइकन उपलब्ध भएसम्म हाम्रो फरेन प्लेयर्सहरूलाई पनि हामीले इन्क्लुड गराउँछौँ, ताकि उहाँहरूको टिम बोन्डिङ र एकअर्कासँग गर्ने कम्युनिकेसन चाहिँ त्यही अलिकति सिमलेस होस् होइन। अघि फिल्डिङको कमजोरीको कुरा आयो, फिल्डिङमा कम्युनिकेसनको एकदमै ठुलो रोल हुन्छ होइन। अब त्यो चिजहरू अब हामीले यसपालि चाहिँ फिल्डिङलाई अलिकति बढी ध्यान दिइरहेको छौँ। हामीले अलिकति टिम मिक्स पहिलाको भन्दा प्रोपर बनाउनुपर्छ भनेर गरेका छौँ। कोही प्लेयर्सहरूलाई हामीले रिलिज गऱ्यौँ, नयाँ प्लेयर्सहरू चाहिँ एड गरेको छौँ होइन, र उहाँहरूलाई सकेसम्म बढी प्र्याक्टिस इन्भाइरोमेन्ट हामीले क्रिएट गरिरहेको छौँ। त्यसले गर्दा फर्स्ट सिजनको कमजोरीहरू थियो, त्यो चाहिँ के भने यहाँहरूले म पनि पहिला अब एज अ यो टिम चाहिँ ओनर अब कुनै पनि एउटा लिगमा एसोसिएट नहुँदाखेरि just as a cricket fan, as a cricket lover cricket हेर्दाखेरि मेरो टिमले जित्नै पर्यो होइन, त्यसले चाहिँ राम्रो पर्फर्म गर्नै पर्यो, ब्याटिङमा पनि एकदमै राम्रो गर्नु पर्यो, अलराउन्ड पर्फर्मेन्स चाहियो, बलिङ त्यस्तै यो भन्ने नै हुन्थ्यो। तर के भन्दाखेरि हामीले एज अ टिम खेल्दाखेरि र त्यो भित्रको म्यानेजमेन्ट, त्यो भित्रको चाहिँ जति पनि अरू आस्पेक्ट्सहरू छ अनि त्यो हेर्दाखेरि चाहिँ हामीले जहिले पनि राइट टिम मिक्सको चाहिँ कुराहरू गरिरहेको हुन्छ। अहिले के छ भने फरेन प्लेयर्स आउँदैमा एकदमै ठुलो प्लेयर, एकदमै ठुलो प्लेयर जुन हामीले भन्छौँ त्यो आउँदैमा ऊ फिट इन हुन्छ कि हुँदैन पनि हेर्नुपर्छ होइन। त्यसले एउटा लिगको फ्रेन्चाइज टिमले बेटर पर्फर्म गर्ने चाहिँ इन्स्योर कुन बेला हुन्छ भने हाम्रो डोमेस्टिक प्लेयर्सले राम्रो खेलेको दिनमा मात्रै हामी बलियो टिम हुन्छौँ कि यो कुरा हामीले बुझ्नु पर्यो। हामीले अघिल्लो सिजनमा एउटा मात्र सेन्चुरियन थियो हाम्रो चाहिँ प्लेयर एन्ड्रिस घोष होइन। अब ऊ चाहिँ हामीले रिटेन गरेको प्लेयर हो, तर उसलाई हामीले चाहँदा चाहँदै पनि ल्याउन सकेनौँ, किनकि उसले हामीभन्दा सुरु अगाडिदेखि खेलिरहेको लिगमा ऊ रिटेन भयो, त्यो लिगसँग हाम्रो डेट जुध्यो। अब चाहेर चाहिँ उसलाई त हामी ल्याउँछ, ऊ पनि आउन पनि रेडी थियो, उसले जाने बेलामा म आउँछु, मलाई यो ठाउँ मन पर्यो, तर त्यो त हाम्रो हातमा रहेन नि। भनिसकेपछि हाम्रो हातमा के छ? हाम्रो हातमा हाम्रै डोमेस्टिक प्लेयर्सहरू छ। त्यही भएर हाम्रो मेहनत हामी बढी डोमेस्टिक प्लेयर्सहरूमै गर्छौँ, उहाँहरूले नै राम्रो पर्फर्म गर्नुहुन्छ। हाम्रो टिममा भएको 101 प्लेयरहरूले कुन विदेशी प्लेयरभन्दा कम पर्फर्म गरेको छ र? खालि के भने हामीले चाहेको जस्तो सधैँ गर्न नसकेका त हो नि होइन, नभए त सबैको होइन बेस्ट पर्फर्मेन्स यहाँ भएको हाम्रो जति पनि प्लेयर्सहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आफ्नो करियरको बेस्ट पर्फर्मेन्स भनेको संसारको कुन चाहिँ अर्को खेलाडीसँग म्याच हुँदैन, हुन्छ त। कन्सिस्टेन्सीमा प्रब्लम हो, हाम्रो एक्सपोजरमा चाहिँ हामीले त्यो दिन सकिरहेको छैनौँ। भनिसकेपछि पोखरा एभेन्जर्सले आजको यही उसबाट मैले यहाँ आएर के भने, पोखरामै यो मञ्चमा बसेर भने हाम्रो फोकस हामी हाम्रो डोमेस्टिक प्लेयर्सहरू बिल्ड गर्नमा लगाउँछौँ। त्यो भनेर फरेन प्लेयर्स अब यो फर्मेटै त्यस्तो छ, ल्याउँछौँ, राम्रो ल्याउने प्रयासमा पनि छौँ, सबै छ। तर के भने हाम्रो पोखरा एभेन्जर्सको one of the major objective grassroot cricket, domestic प्लेयर्सको अपलिफ्टमेन्ट, उहाँहरूको लागि चाहिँ एउटा बेटर प्लेइङ कन्डिसन्सहरू, उहाँहरूलाई प्र्याक्टिस गर्ने ठाउँहरू, त्यो अनुसारले हामी त्यसमा चाहिँ फोकस गर्छौँ। र यो लिगको चाहिँ महत्त्व किन यति धेरै छ भने हाम्रो प्लेयर्सहरूलाई हामीले धेरै प्लेयर्सलाई खेल खेल्ने मौका दिन्छौँ। किनभने हाम्रो नेसनल टिममा विभिन्न उमेर समूहमा भएको प्लेयर्सहरू त कतिजनाले खेल्न पाउनुहुन्छ र, अरूले त खेल्ने त्यो खालको मौका हुँदैन छ नि त। 12जना प्लेयरलाई हामी यसपालि 27 दिन खेलाउँदैछौँ। अब यो होम एन्ड अवेमा गइसकेपछि त्यो लगभग लगभग 1.5 महिना हुन्छ। 1.5 महिनासम्म हाम्रो चाहिँ 96जना प्लेयर्सहरू र त्यसमा पनि हामीले लोकल आइकोनिक प्लेयर भनेर लिइरहेछौँ, उहाँहरूलाई एउटा चाहिँ खेल्ने प्लेटफर्म एनपिएल मार्फत हामी दिलाउँदैछौँ। भनिसकेपछि एउटा त्यो पार्ट छ। अर्को चाहिँ यो 96 डोमेस्टिक प्लेयर्सहरूलाई हामीले चाहिँ फरेन प्लेयर्सहरूसँग एक्सपोजर दिनु पर्यो। त्यो एक्सपोजरको लागि चाहिँ प्रत्येक टिमले 4देखि 6जना चाहिँ प्लेयर्सहरू ल्याउँदैछन्। भनेपछि एक्सपोजरको हिसाबले हाम्रो धेरैभन्दा धेरै नेपाली प्लेयर्सहरूलाई धेरैभन्दा धेरै फरेन प्लेयर्ससँग खेल्ने मौका दिने प्लेटफर्म चाहिँ एनपिएल हो। र यो एनपिएल आयोजना गर्ने गभर्निङ काउन्सिल आयोजना प्लस यसलाई म्यानेज गर्ने गभर्निङ काउन्सिलको हाम्रो सुदीप शर्माजी यहाँ हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यही भएर हामी एकदम धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो लिग क्रिएट गरेर पहिलो सिजनमै जुन हिसाबले चाहिँ एउटा एकदमै सक्सेसफुल बनाउनु भयो। अब सिजन 2 त्योभन्दा पनि भव्य, अझ त्यहाँ स्टेडियम बनेको छ, त्यहाँ चाहिँ फ्लड लाइट्सहरू भएको छ। त्यसले गर्दाखेरि हामी एक्साइटेड छौँ, टिम पनि एक्साइटेड छ, मेहनत गरेको छौँ। एक शब्दमा भन्नुपर्दाखेरि हामीले बढी मेहनत गरेका छौँ। के हो त सूत्र जित्नलाई? बढी मेहनत गरेका छौँ, इयर राउन्ड प्र्याक्टिस गरिरहेछौँ र यसलाई अझै एनपिएल सुरु हुनुभन्दा अगाडि अझै घनीभूत रूपमा प्र्याक्टिसमै हामी चाहिँ जोड दिन्छौँ। हाम्रो चाहिँ एसिस्टेन्ट कोचको रूपमा गण्डकी प्रदेशका पनि कोच रहनुभएको रिजन प्रजु, उहाँ पनि हामीसँग हुनुहुन्छ। उहाँ सधैँ हामी निरन्तरताका साथ रहनु नै हुनेछ। र कोचले जुन फर्स्ट सिजन हामीले चाहिँ क्लोज भइसकेपछि कोचिङ स्टाफ मात्रै नभइकन त्यहाँ हामीसँग एनालिस्टहरू हुनुहुन्थ्यो, अरू जति पनि हाम्रो टेक्निकल चाहिँ टिम छ, टिम मेम्बर्सहरू, उहाँहरूले बसेर हरेक म्याचको हाम्रो प्लेयर्सहरू चाहिँ हाम्रो कोचहरूसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ। उहाँहरू चाहिँ उपलब्ध नभए।